साथीहरू, आज हामी तपाईलाई यस्तो देशको बारेमा रोचक जानकारी दिनेछौँ जहाँ प्रकृतिले पर्याप्त मात्रामा दिएको छ, जहाँ तपाई सुन र हिराको खानी देख्न सक्नुहुन्छ, तर पनि संसारकै सबैभन्दा गरिब र दुखी देश भनेर यो देशलाई चिनिन्छ। यस्तो देश जहाँ भोकमरीकै कारण वर्षेनी हजारौं बालबालिकाको मृत्यु हुने गर्दछ। यो देश यति गरिब छ कि यहाँ एक छाक खानाकै लागि मान्छेको हत्यासम्म भएको तथ्याङ्क भेटिन्छ। हत्या, हिंसा र लुटपाट यो देशको मानिसको घर घरको कहानी बनेको छ। लामो समयदेखि गृह युद्धको चपेटामा परेको यो देश अझै पनि माथि उठ्न सकेको छैन। हो साथीहरू, आज हामी तपाईलाई विश्वकै सबैभन्दा गरिब अफ्रिकी देश कङ्गोको बारेमा रोचक जानकारी दिनेछौँ। कृपया यस च्यानलमा पहिलो पटक आउनु भएको छ भने यो भिडियोलाई लाइक गरेर आफ्नो प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। साथीहरू, जब कङ्गो देशको बारे चर्चा हुन्छ तब दुई देशको नाम आउने गर्दछ। मध्य अफ्रिकाको कङ्गो नदीको सीमामा पर्ने दुई देशलाई कङ्गो नदीले अलग बनाएको छ। यी दुई देशमध्ये सबैभन्दा ठूलो देश हो डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, जुन दक्षिण पूर्वमा अवस्थित रहेको छ। त्यसैगरी सबैभन्दा सानो देश रिपब्लिक अफ the कङ्गो उत्तर पश्चिममा अवस्थित रहेको छ। हुन त यी दुई देशको नाम लगभग एउटै देखिन्छ, तर पनि यी दुई देशको आफ्नै इतिहास र परम्परा रहेको छ। आज हामी डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, यो देशको आधिकारिक नाम हो डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो, जहाँको कुल जनसङ्ख्या 11.5 करोडको हाराहारीमा रहेको पाइन्छ। यो देशको कुल जनसङ्ख्याको 46% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 54% मानिसहरू गाउँले जीवन बिताउँदछन्। यो देशको 95% मानिसहरू इसाई धर्मावलम्बी रहेका छन् भने त्यससँगै थोरै संख्यामा इस्लाम धर्मावलम्बी रहेको पाइन्छ। साथीहरू, कङ्गोको राजधानी हो किन्सासा। यो सहर अफ्रिकाको सबैभन्दा ठूलो सहर मध्येको एक मानिन्छ, जहाँको जनसङ्ख्या करिब 80 लाखको हाराहारीमा रहेको पाइन्छ। यो देशलाई युवाको देश भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ मात्र 2% को जनसङ्ख्या 65 वर्षभन्दा माथि उमेरको रहेको पाइन्छ। साथीहरू, यो देशको सबैभन्दा दुःख लाग्दो कुरा के छ भने यहाँका प्रायजसो युवाहरू नशाको कुलतमा फसेको देख्न सकिन्छ। गरिबी र बेरोजगारीले गर्दा मानिसहरूसँग खाने पैसा पनि हुँदैन। त्यसैले त यहाँका प्रायजसो युवाहरू नशाको कुलतमा दिन 2 गुणा र रात चौगुणा फसेको पाइन्छ। साथीहरू, आजसम्म दुईवटा गृहयुद्धमा यो देश फसेको छ। युद्धको चपेटाले थिलथिलेको कङ्गोमा अहिलेसम्म दुई पटक गृहयुद्ध भइसकेको छ। गृहयुद्धकै कारण यो देशमा न विदेशी नै आउने गर्छन्, न त यहाँका मानिस नै सुरक्षित छन्। शान्ति स्थापना गर्न गएका विदेशी शान्ति सेना समेत यो देशमा पटक पटक मारिएको तथ्याङ्क भेट्न सकिन्छ। युद्धले तहस नहस भएको यो देशमा तारिफ गर्न लायकको केही पनि पाइँदैन। परिवर्तनको नाममा यो देश पटक पटक गृहयुद्धको चपेटामा परिराखेको छ। साथीहरू, विश्वकै डरलाग्दो र गरिब देशको सूचीमा कङ्गो पर्छ भन्दा फरक पर्दैन। कुनै पनि देश समृद्धिको शिखर चुम्नको लागि त्यो देशका नागरिक शिक्षित हुन जरुरी हुन्छ। तर कङ्गो देशको कुरा गर्दा यो देशमा आधा प्रतिशत जनसङ्ख्या अझै पनि गरिबी र अशिक्षाको चक्रव्यूहमा फसिराखेका छन्। यहाँका अधिकांश बालबालिकाले स्कुल पढ्ने अवसर पाउँदैनन्। साथीहरू, कङ्गोका मानिसहरू परम्परागत मान्यतामा विश्वास राख्दछन्। आफ्नो धर्म र संस्कृति विपरीत जाने भएकाले यहाँका अधिकांश अभिभावकले आफ्ना सन्तानलाई विद्यालयमा पठाउँदैनन्। यसै कारणले गर्दा पनि यो देशका बालबालिका विद्यालयमा चाहेर पनि पढ्न पाउँदैनन् र घाँस दाउरामै सीमित हुने गर्दछन्। साथीहरू, जब मानिसलाई बाहिरी दुनियाँको बारे जानकारी हुँदैन तब मानिसहरूलाई अरूको मतलब हुँदैन। संसार जति नै अघि बढे पनि कुवाको भेगुता कुवामै सीमित हुन्छ भने झैँ यो देशका मानिसहरू पनि परिवर्तन हुन चाहँदैनन्। आजको युगमा पनि यहाँका मानिसहरू अन्धविश्वासलाई मान्यता राख्दछन्, जादु टुनामा विश्वास गर्दछन् र आधुनिकीकरणबाट धेरै टाढा बस्ने गर्दछन्। टुना मन्त्रबाट नै हरेक समस्याको समाधान गर्न सकिन्छ भन्ने मान्यता राख्दछन्। तपाईलाई अपत्यारिलो लाग्न सक्ला, तर यो कुरा सत्य हो कि यहाँ जादु टुनाको नाममा बच्चाको बलि समेत चढाइने गरिन्छ। कतिपयलाई घरबार विहीन बनाएर सडकमा लगेर पनि फालिने गर्दछ। यहाँ महिला र बालबालिकामाथि अत्याधिक शोषण गरिने गर्दछ। त्यसैले सजिलै अनुमान लाउन सकिन्छ यहाँका महिलाले नारकी जीवन जिउन विवश छन् भनेर। साथीहरू, के तपाई भिरुङ्गा नेसनल पार्कको बारेमा कहिले सुन्नु भएको थियो? हो साथीहरू, अफ्रिकी महादेशको सबैभन्दा पुरानो र ठूलो राष्ट्रिय निकुञ्जको रूपमा भिरुङ्गा नेसनल पार्कलाई चिनिने गर्दछ। यही नेसनल पार्क हेर्न र रिसर्च गर्न यहाँ वैज्ञानिक पनि आउने गर्दछन्। 1925मा बनेको यो राष्ट्रिय निकुञ्ज अफ्रिकाकै पहिलो संरक्षित क्षेत्रको रूपमा चिनिने गर्दछ। खतराको बावजुद यो राष्ट्रिय निकुञ्ज हेर्न यहाँ हजारौंको संख्यामा पर्यटक आउने गर्दछन्। साथीहरू, कङ्गोलीहरू एकदमै दिलदार हुने गर्दछन्। गरिबीमा जिउन परे पनि यहाँका मानिसहरू आगन्तुकलाई निकै नै श्रद्धापूर्वक सम्मान गर्ने गर्दछन्। दुःखलाई भुलेर सुखको खोजीमा यहाँका मानिसहरू सधैँ अग्रसर भएको पाइन्छ। थोरै पैसा र सामान्य जीवनयापनमा पनि जीवनमा खुसियाली ल्याउन सकिन्छ भन्ने दृष्टान्त यहाँका मानिसहरूबाट लिन जरुरी देखिन्छ। आफूसँग जे छ त्यसैमा भरपूर आनन्दित र सन्तुष्टि भएकै कारण यो देशका मानिसहरू खासै नयाँ गर्नको लागि मेहनत गर्दैनन्। साथीहरू, गरिबी र भोकमरीले गाँजेको यो देशमा अझै पनि मानिसहरू अन्धकारमा जिउन विवश छन्। यो देशको अधिकांश भूभाग यस्ता छन् जहाँ अझै पनि बिजुली पुगेको छैन। यहाँका कतिपय मानिसहरू बिजुली बारे थाहा पनि पाएका छैनन्। कङ्गोका मानिसहरूमा नसाको निकै नै ठूलो लत लागेको पाइन्छ। यहाँ धेरै मानिसहरू सस्तो नसामा झुमेको पाइन्छ। यहाँका मानिसहरूसँग खानको लागि पैसा नभएर नै नसा सेवन गरेको देखिन्छ। बेरोजगारी भएकै कारण मानिसहरूसँग प्रशस्त समय हुने गर्दछ र त्यही समयको दुरुपयोग गरी मानिसहरू नसामा झुम्ने गर्दछन्। साथीहरू, विकास निर्माणको मामिलामा पनि यो देश निकै नै पछि परेको पाइन्छ। यहाँ विकास र समृद्धि भन्दा पनि गृहयुद्धकै कारण यो देशले विनाशको दुर्गति बेहोर्नु परेको छ। यो देशमा तारिफ गर्नको लागि केही पनि बाँकी नरहेको स्थिति छ। साथसाथै भ्रष्टाचारले यो देशलाई सधैँ कंगाल बनाएको छ। साथीहरू, कङ्गोका मानिसहरू नाच्नमा एकदमै शौखिन राख्दछन्। जतिसुकै पीडा र समस्याका बावजुद यहाँका मानिसहरू दिल खोलेर नाच्ने गर्दछन्। आफूले मनाउने चाडपर्वमा यहाँका मानिसहरू झुमेरै नाचेको देख्न सकिन्छ। प्राकृतिक रूपमै खास गरी यहाँका मानिसहरू नाच्नमा निकै नै निपुण हुने गर्दछन्। खानपिनको मामिलामा कङ्गोका मानिसहरू निकै नै पारखी मानिन्छन्। विशेष गरी नन भेज पारखीको लागि यो देश एकदमै उत्कृष्ट गन्तव्य बन्न सक्छ। यहाँका मानिसहरूले विशेष गरी खसीको मासु खाने गर्दछन्। साथसाथै यहाँ बाँदर, सर्प र गोहीको पनि मासु खाने गरिन्छ। साथीहरू, कङ्गोका मानिसहरूको स्वभावको कुरा गर्दा यहाँका मानिसहरू एकदमै हाई टेम्पर्डको हुने गर्दछन्। दयालुको लागि दयालु, साथसाथै रिसामा एकदमै सन्की स्वभावको हुने गर्दछन्। त्यसैले यदि जीवनमा यो देश जाने मौका मिल्यो भने यहाँका मानिसहरूसँग एकदमै होसियारीपूर्वक कुरा गर्नुहोला। साथीहरू, कङ्गो अफ्रिकाको दोस्रो सबैभन्दा ठूलो देश रहेको छ। यो देशको बोर्डर 9 देशसँग जोडिएको छ, जुनमा Angola, Burundi, Central African Republic, Republic of Congo, Rwanda, Uganda, South Sudan, Tanzania र जाम्बिया पर्दछ। 9वटा देशसँग सीमा जोडिए पनि यो देशको सम्बन्ध कुनै पनि देशसँग राम्रो नरहेको बताइन्छ। साथीहरू, कङ्गोका मानिसको आय आर्जनको मुख्य स्रोत कृषि रहेको छ। यहाँका 60% मानिसहरू खेती किसानी गर्दछन्। सबैभन्दा बढी यो देशमा धानको खेती हुने गर्दछ। यो देशमा उत्पादन हुने धान अफ्रिकाको विभिन्न देशमा निर्यात हुने गर्दछ। साथीहरू, कङ्गोलाई कन्ट्री अफ भोल्क्यानो भनेर पनि चिनिने गर्दछ। विश्वमा धेरै ज्वालामुखी गइराख्ने देशमध्ये कङ्गो पनि पर्दछ। साथसाथै यो देशमा प्राकृतिक खानीको भण्डार रहेको छ। यो देशमा सुन र हिरा खानी भेट्न सकिन्छ। तर दुःखको कुरा के छ भने सम्भावनाले भरिपूर्ण यो देश अझै पनि गरिबीको चक्रव्यूहमा फसिराखेको छ। साथीहरू, विश्वमै सबैभन्दा भ्रष्टाचार हुने देशमा कङ्गो अग्र स्थानमा आउने गर्दछ। भ्रष्टाचारले गर्दा यहाँ धनी झन धेरै धनी हुँदै गएका छन् भने गरिब झन धेरै गरिब हुँदै गएका छन्। यो देश शिक्षा, स्वास्थ्य, खानेपानी र यातायातमा निकै नै पिछडिएको पाइन्छ। त्यसैले त यहाँका मानिसहरू सानो बिरामीका कारण पनि अकालमै मृत्युवरण गर्नुपर्ने बाध्यता छ। संसारकै सबैभन्दा खराब यातायात भएको देशमा कङ्गो पर्दछ। कङ्गोमा तपाई धेरै ठाउँमा धुलाम्य सडक देख्न सक्नुहुन्छ। सडक यो देशमा नामको मात्रै छ भन्दा फरक पर्दैन। यहाँ चल्ने ट्रेनको पनि अवस्था त्यस्तै नै रहेको छ। त्यसैले त भनिन्छ कङ्गोको हाल बेहाल छ भनेर। साथीहरू, यो देशका अधिकांश युवा नशाको लतमा फसेका छन्। बेरोजगारी र गरिबीले सस्तो नशामा मानिसहरू झुमेको देख्न सकिन्छ। पुरुषको तुलनामा यहाँ महिलाहरू धेरै नै मेहनती हुने गर्दछन्। घरेलु काममा सीमित यहाँका महिलाहरू बिहान बेलुकीको छाक टार्न निकै नै सङ्घर्षशील हुने गर्दछन्। साथीहरू, कङ्गो देशमा यदि तपाई पनि घुम्न जान चाहनुहुन्छ भने सुरक्षा जोखिमलाई मध्यनजर गरेर मात्र जानुहोला। सुरक्षा जोखिमलाई मध्यनजर गर्नुहोला र सावधानी अपनाउन जरुरी देखिन्छ। ल साथीहरू, कङ्गो बारे बनाएको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला र आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला।